कस्तो बन्धन।
यत्रो सब हुँदा पनि तैँले मलाई एक कल फोन गर्नु सकेनस् है? तँ कुन दुनियाँमा छस्?
आफूलाई जन्म दिने आमाले संसार छोडेर जानुभयो अनि बाबाले घर छोडेर जानुभयो। यस्तो बेलामा के गर्ने के नगर्ने दिमागले काम गरेन दाइ।
तेरो दिमागमा गोबर भरेको छ, त्यही भएर काम गरेन। नालायक साला।
के गर्नु अङ्कल, घरका ठुला भनाउँदाहरूले नै साथ छोडेपछि।
चुप! तैँले योभन्दा बढी बोल्यो भने यहीँ खाल्टो खानेर गाडिदिन्छु, अनि थाहा पाउँछ। ओइ, यसलाई यहाँबाट निकाल।
म कसैको धम्कीले डराउने मान्छे चाहिँ होइन। डराउनु हुँदैन अङ्कल, हामीले पनि बोल्नुपर्छ आज। उहाँहरूकै कारणले गर्दा हाम्रो घर डामाडोल भएको छ। अझ मलाई यहाँबाट निकाल्ने रे। यो कुनै गोविन्द निवास वा राम निवास होइन सजिलै निकाल्नलाई, सजिलै निकाल्नलाई। मैले चाहे भने तपाईँलाई सजिलै निकाल्न सक्छु यहाँबाट। मेरो कोठामा गुन्डा आयो, चोर्न आयो वा चोर आयो भनेर वरिपरिको मान्छे बटुलेर निकाल्न सक्छु अहिले नै। मैले चाहे भने वृद्ध भएको हजुरबा हजुरआमाको बिजोग बनाएर बेघर बनाएको ऐन 2032 को कानुन बमोजिम जेल चलान गर्न सक्छु अहिले नै। त्यसैले अङ्कल बोल्नुभन्दा पहिला सोच्ने गर्नुहोस्।
तैँले जे गर्नु सक्छस् गर, आखिर त्यही बाउको छोरा त परिस्। सँग त्यस्तो रहेछ र पो।
कस्तो अङ्कल, के भन्न खोज्नु भएको?
जय, मैले सक्दो गरेकै हो दाइ,
तर के हो, तँबाट एउटा काम हुँदैन, बरु डोरी आएर झुन्डेर मर्न। किन बाँच्नु परेको, किन बाँच्नु परेको? आफ्नो भाइको लागि भनेर त्यत्रो महँगो कलेजमा पढायो, धुमधामसँग बे गरिदियो, आखिर गौरीलाई पनि निकालेर छाड्यो होइन त?
दाइ तपाईँले जे जति गर्नुभयो नि मेरो इच्छाभन्दा बाहिर गर्नुभयो। तपाईँले कहिले सोध्नुभयो तेरो खुसी केमा छ भनेर? मैले पनि तपाईँको खुसीको लागि गर्दै गएँ। मैले मेरो 2 वर्षको माया त्यागेँ, अरू त अरू।
बस, निकै बुझ्ने भइसस् त। तँलाई थाहा छ त्यो जिम्मेवारी कसको थियो? अझ त्यो नाच्ने केटीको नाम जोड्छस्?
योभन्दा एक शब्द बढी बोल्नुभयो भने म बिर्सिन्छु कि तपाईँ मेरो दाइ हो भनेर।
के गर्छस् तैँले? हँ? हेलो,
खै आउने बेला भएन हजुरको? खाना सेलाइसक्यो, छिटो आउनुस्।
आखिर यही कारण रहेछ होइन तेरो? तिमीहरूलाई म गल्लीमा हिँड्ने कुकुर बनाएन भने मेरो नाम पनि गोविन्द होइन।
जन्म दिने आमाले संसार छोडेर जाँदा निकै गाह्रो हुँदो रहेछ प्रतापजी।
आफूलाई सम्हाल्नुहोस् राम सर, जिन्दगीमा यस्ता कठिनाइहरू अझ कति भोग्न बाँकी नै छन्।
यो सब त्यो गोविन्द गोरुले गर्दा हो। आफू छोरा भएको कर्तव्य कहिल्यै निभाएन त्यसले।
खै सर, काकाले भनेअनुसार कुनै पनि छोराहरूले वास्ता गर्नु भएन रे। आमाको अन्तिम सास हुन्जेलसम्म तपाईँकै नाम लिनुहुन्थ्यो रे।
मैले आफ्नो कर्तव्य पुरा गरेको छु। हो, हस्पिटल लानु पर्थ्यो। त्यही दिन म चितवन जानुपर्ने भएकोले रेखा भाउजूलाई तर त्यो गोविन्दले न मेरो फोन उठायो न बाबा आमालाई हेऱ्यो। गद्दार साला।
गद्दार गोविन्द होइन रहेछ राम सर, यहाँ खेल अर्कैले खेलिरहेको रहेछ।
मैले कुरा बुझिनँ नि, को हो त्यो?
त्यो साला राजु यदि भेट्यो भने जिउँदै आगो लगाइदिन्छु।
छोरा मान्छे भएर यसरी चिन्ता लिनु हुँदैन हजुर। किन यति धेरै पिर लिनुहुन्छ?
खै चिन्ता नलिएर के गर्नु गौरी, जिन्दगी कहिले सोचे जस्तो हुँदैन रहेछ।
हिम्मत हार्नु हुँदैन हजुर। जिन्दगीमा अझै कति कुरा गर्नु छ।
जिन्दगी सुरु नहुँदै अन्त्य होला जस्तो भइसक्यो गौरी, केही गर्ने आँट नै आउँदैन।
जबसम्म म हजुरको साथमा हुन्छु तबसम्म म हजुरको आँट र हिम्मत भएर उभिनेछु।
यो कस्तो बन्धन।
कहिलेसम्म?
म बाँचुन्जेल म नै रहिन भने के गर्न सक्छु र? म बाँचुन्जेल म नै रहिन भने के गर्न सक्छु र? के गर्न सक्छु र?
कति माया गर्थे मैले तिमलाई पनि थाहा थियो, तिमीसँगै जिउने मर्ने मेरो पनि चाह थियो। समय यस्तो आयो हामीलाई छुटायो, माया गर्ने मुटु सिसा झैँ टुटायो।
हाम्रो माया जुनी जुनी भन्थ्यौ म त तिम्रै हो नि, भन्थ्यौ म त तिम्रै हो नि।
गाई बस्तु बुढो भयो भने भिर खोज्छ अरे, मान्छे बुढो भयो भने खोज्छ भन्थे बुढा पाकाले। साँच्ची हो रहेछ। कुरा नबुझिकन त्यत्तिकै हात हाल्न आउँछ यार। मैले चाहे भने पक्लकै हानेर ढाल्न सक्छु।
लु छोएर मात्र देखा त कतिको दम रहेछ तसित। चोर डाका फटा अझै पनि हेर 5 रुपियाँ मानो घिउ खाएको तागत छ मसित। तँलाई त म
बुवा, बुवा भयो, फोहोरलाई चलायो भने हामी आफै फोहोर हुन्छौँ। हिँड्नुहोस् जाउँ।
भाउजू एकछिन मेरो कुरा त सुन्नुहोस्।
नभन्नुहोस् मलाई भाउजू।
हामी जस्तो भगवानले नै ठगेको मान्छेलाई फेरि किन बार बार मार्नुहुन्छ? के पाउनुहुन्छ यो सब गरेर? जुन चिज हासिल गर्नुपर्ने थियो त्यो त।
तपाईहरूलाई दुःख दिने मेरो मनसाय होइन र थिएन पनि। गलत बाटो, गलत मानिस, गलत परिस्थिति, गलत अनुभव पनि चाहिँदो रहेछ जीवनमा। किनभने यसैले हामीलाई सिकाउँछ कि हाम्रो लागि सम्बन्ध के हो भनेर। यस्तै भएको छ मेरो जिन्दगीमा पनि। ल सुन्नुहोस्, जब म घर बसेपछि खाना बनाउनु पर्दैन।
सधैँ आउने टुङ्गो भए पो खाना बनाउने। बिहान हिँड्ने मान्छे कतिखेर आउने थाहा हुँदैन।
म मेरो खुसीले हिँडेको हुन्छु, कामको लागि हिँडेको हुन्छु।
बिहानको 4 बजे के काम हुन्छ तिम्रो?
जतिखेर गए पनि तेरो चासोको विषय होइन।
के तिमीलाई यति सोध्ने पनि अधिकार छैन मेरो?
कति झगडा गर्नु पर्यो होला। तपाईँहरू एकछिन चुप लागेर बस्न सक्नुहुन्न?
मलाई के भन्छस् भन्न यसलाई।
मैले त केही बोल्नै हुँदैन नि, म नै बढी भएछु यो घरमा।
यो कस्तो बन्धन,
यो राम कहानी सुनाएर के प्रमाणित गर्न खोजेको हो तैँले?
किन भन्दैछु भन्ने कुरा बिस्तारै थाहा हुन्छ। ल सुन्नुहोस्,
म त्यो राक्षससँग एकछिन पनि बस्न सक्दिनँ। मलाई मेरो पैसा फिर्ता दिनुहोस्, म आफै केही गर्छु। उसो भए हजुर आफै मलाई कतै लगेर राख्नुहोस्।
म हुँदा हुँदै को नाटकसँग बोलेको हो त?
होइन होइन बुढो, म आमासँग बोल्दै थिएँ, त्यस्तो कोही पनि केही पनि होइन। मेरो फोन दिनुहोस् न।
अँ थाहा भयो, थाहा हुँदैछ मलाई। ओए अस्तिको पैसाले
त्यो पैसा त मैले भाइ कोरिया जाँदा भाइलाई हालिदिएँ।
पक्कै पनि तैँले तेरो नाटोलाई दिएको हुनुपर्छ कि मलाई मेरो पैसाले, नत्र यो घर छोडेर जा, नत्र यो घर छोडेर जा। जब मैले मोबाइल खोलेर हेरेँ त्यति बेला थाहा भयो कि यो सब खेल तपाईँको श्रीमान गोविन्दको रहेछ, तपाईँको श्रीमान गोविन्दको रहेछ। मैले चाहेको भए त्यति बेला नै गोविन्दलाई ठिक पार्न सक्थेँ, तर मैले सोचेँ गल्ती मेरो श्रीमतीको पनि हुन सक्छ भनेर, त्यसैले मैले केही गरिनँ। अन्तत सबै सम्बन्ध तोडेर गएँ।
फोनमा कुरा गर्यो भन्दैमा तपाईँको श्रीमती गोविन्दले नै लगेको भन्ने के ग्यारेन्टी छ?
हो, मैले पनि त्यही कुरा गर्न थालेको थिएँ। यो ठग हो बुहारी।
म ठग होइन काका, बिना प्रमाण म केही पनि बोल्दिनँ। मैले मेरो साथीहरूलाई सोधपुछ गर्दा गोविन्दले नै मेरो श्रीमतीलाई कतै लुकाएर राखेको छ भन्दै थिए। अनि मैले दिप्सन र मेरो बहिनीको सम्बन्धलाई छुटाएँ। त्यो दिनबाट उसको बाटो अलग, मेरो बाटो अलग।
के साँच्चै गोविन्दले नै यस्तो गरे होला नि त? यदि गरेको हो भने कहाँ होला नि त गोविन्द?
कहाँ हुनु नि, हिँडेपछि के काम पर्छ के?
ल ल, अब कपडा फेर्नु, खाना खानुपर्छ अब।
म खान्न निरु, तिमी खाऊ, मलाई भोक छैन।
किन निकै निराश देखिनु भएको छ? हजुरलाई कसले के भन्यो र?
कसैले केही भनेको छैन निरु। भाग्यले ठगेको मान्छेलाई जता गए पनि चोटै चोट पाउँछ भन्थे, हो रहेछ।
के भन्न खोज्नु भएको हजुरले? मैले केही पनि बुझिनँ। खास कुरा के हो?
म त बर्बाद भएँ निरु। मेरी आमाले मलाई सधैँको लागि छोडेर जानुभएछ।
के रे?
हो निरु, म टोहोरो भएँ। हुँदा हुँदा बुवाले पनि घर छोडेर जानुभएछ।
यसमा पक्कै पनि हात त्यो शशीको हुनुपर्छ, किनभने तपाईँले भने अनुसार पहिला पनि धेरै दुःख दिन्थे रे। अब म त्यसलाई छोड्दिनँ।
आवेगमा आएर यस्तो निर्णय लिनु हुँदैन।
अह, अब म चुप लागेर बस्दिनँ। धेरै बसे लुकेर, अब म निस्किन्छु।
भयो क्या, म खान्न। गौरी तिमी खाऊ।
तपाईँलाई खाएपछि म त यसै अगाइहाल्छु नि। लानुस्, यति खानुस्।
यसरी बानी नपार है मलाई फेरि।
अनि जिन्दगीभर खुवाउने मै त हो नि। के अर्कै विचार छ हजुरको? के अर्कै विचार छ हजुरको?
मनमा जति नै पीडा भए पनि खानालाई दोष दिनु हुँदैन।
म कसरी खानु प्रिया? म माथि मात्र किन यस्तो हुन्छ? आमाले टुरो बनाएर जानुभयो अनि बाबाले अनाथ, श्रीमतीले राडो बनाएर गई। मेरो जिन्दगीमा सबै एक एक गरी टाढिँदैछन्, मलाई मात्र किन यस्तो?
हेर्नुहोस् अङ्कल, जिउ रहे जिन्दगी रहन्छ, त्यसको लागि भोकै बस्नु हुँदैन। अब हजुरआमाको दिन यहीँसम्म थियो, जानुभयो। हजुरबा केही दिन बाटो बिर्सिएर जानुभएको छ, आउनुहुन्छ। गौरी काकीको मन दुखेको छ, यहाँ सब ठिक भएपछि तपाईँ गएर फिर्ता ल्याउनु होला। खानुहोस् अङ्कल, तपाईँ पनि खानु न।
म अहिले सुमीसँगै खान्छु।
अब त्यो कहिले पो आउने हो? सधैँ मैले गर्दा माइती जाने बाटो बन्द भयो भन्थे, आज पठाएँ। खानु तपाईँ पनि।
कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन।
हे भगवान, यो कस्तो बन्धन, अब के हुन्छ होला?
केही हुँदैन, हुने भए अस्ति भइसक्थ्यो।
लु राम सर, जति सक्दो चाँडो मेरो फ्लाइट गरिदिनु पर्यो।
नजानु भनेको मान्नु भएन, सक्दो कोसिस गर्छु म।
निकै गाह्रो हुँदो रहेछ राम सर पीडालाई भुल्न। केही गर्छु भनेर नेपाल आएँ, केही न केही।
खै देशको परिस्थिति नै यस्तो छ, झन् मेरो त के कुरा गर्नु।
आफन्त, साथीभाइ, इष्टमित्र सबै आफूसँग पैसा हुँदा मात्र हुँदो रहेछन्।
यही पैसाको कारण हामी दाजुभाइ पनि कहाँबाट कहाँ पुग्यौँ। यस्तै छ स्वार्थी संसार।
हो रहेछ, त्यही पैसाकै लागि हामी मिलेर गोविन्दलाई बर्बाद पार्यौँ।
यति गर्नु नहुने थियो नि प्रतापजी, अहिले निकै पछुतो लागिराखेको छ। कतैबाट थाहा पाएँ भने।
अझै पनि हामीले उसलाई भेटेर सम्झायौँ भने फुत्किएको बन्धनलाई अझ बलियो कस्न सक्थ्यौँ कि।
कसको फोन हो? उठाउ।
अब कसैको फोन उठ्दैन प्रिया।
त्यस्तो सोच्नु हुँदैन दिप्सन। कतै बुवा पो भेटिनु भयो कि?
होइन प्रिया, गोविन्द दाइले हो।
उठाउन त किन?
तँ जिउँदै त छस्?
कसलाई के फरक पर्छ र दाइ, म जिउँदो हुनु र मर्नुमा।
अब निकै ठुलो भइस है, मलाई भेट एकचोटि।
के भन्दै हुनुहुन्छ दाइले?
मलाई भेट भन्दै हुनुहुन्छ।
हुँदा हुँदा यसले पनि हेर्न थाल्यो मलाई।
होइन, कसले हेप्यो फेरि हजुरलाई?
छन् मान्छेहरू निकै मेरो पछाडि लागि परेका छन्, एक एकलै ठिक पार्छु म।
यो हजुरको भ्रम हो, कोही पनि लाग्दैन हजुरको पछि। चुप लागेर बस्नुहोस्।
अह, अब म चुप लागेर बस्न सक्दिनँ,
मैले भनेको मान्नुहोस् है, धेरै जिद्दी नहुनुहोस्।
धेरै सहे, अब कसैले पनि छोड्दिनँ म।
नसकिने, बाटो मोडेर जान नसकिने।
गर्नु छ जीवन यात्रा सँगै, छोडेर जान नसकिने।
सही दिन्छौ बरु दुःख सबै,
बाँडिदिन्छौ बरु सुख सबै,
सुम्पिन्छौ एकअर्कालाई तन मन। यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन,
यो कस्तो बन्धन।
बढिदिन्छौ बरु सुख सबै, सुम्पिन्छौ एकअर्कालाई तन मन। यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो।